सो आज आफ्नी नायिकालाई, आफ्नी उपासनालाई कसरी न्यु इयरको शुभकामना दिनुहुन्छ त?
त्यही हो। उपासना, नयाँ वर्षको धेरै धेरै शुभकामना। योभन्दा पनि राम्रो राम्रो कामहरू, यस्तो बवाल बवाल कामहरू गर्दै गर होइन। तिमी गर्छौ पनि मलाई थाहा छ होइन। उसले बवाल, उसको न्यु इयर, उसको पनि यो न्यु इयर स्पेसल हुनेवाला छ।
किन कर्माले कि विपिनले?
कर्माले पनि, विपिनले पनि, सबै दर्शकहरूले, तपाईँहरूले पनि।
सो अब उहाँले उपासनालाई भनिसकेपछि उपासनाले पनि त अब थर्काएर न्यु इयरको लागि अब सेम टु you भन्ने हो कि एकदम पोलाइट भएर कसरी भन्ने त अब? के छ त?
ल टुवासेलाई पनि ह्याप्पी न्यु इयर है।
ओके, एकदम तपाईँलाई नि डान्सिङमा देखाएको छ, खतरा देखाएको छ फिल्ममा होइन? अडियन्सबाट कस्तो रिभ्यू पाइराख्नु भएको छ विशेष गरी?
हजुर, एकदमै राम्रो रिभ्यू पाइरहेको छु अडियन्सबाट। क्यारेक्टर मन पराइदिनु भएको छ।
क्यारेक्टर मन पराइराख्नु भएको छ। उपासनाजी, कस्तो खालको रिभ्यू पाइराख्नु भएको छ?
हजुर, एकदमै राम्रो रिभ्यू पाइरहेको छौँ हामीले। फर्स्ट डे हल भिजिट जाने बेलादेखि नै भनौँ न हाम्रो अडियन्सहरू एकदमै एन्टरटेन हुनुभएको जस्तो मलाई फिल हुन्छ र हेर्नु नभएको दर्शकहरूलाई चाहिँ एकचोटि आएर हाम्रो फिल्म हेरिदिनु।
फिल्ममा शेर्नी देखिनु भएको छ क्या तपाईँ? अब नेपाली फिल्म इन्डस्ट्रीको शेर्नी हो तपाईँ?
शेर्नी
शेर्नी
अब म भन्नु, हजुरले भन्नु न, हजुरलाई के लाग्छ?
या के लाग्छ? त्यो एकछिनपछि भन्छु, तपाईँबाट सुनौ न, त्यसपछि थपेर भन्छु म।
के चाहिँ
फिल्ममा शेर्नी देखिनु भएको छ, नेपाली इन्डस्ट्रीमा नि अब शेर्नी हुने पालो आएको हो भने
अब
के लाग्छ?
हुनसक्छ, तिमीलाई त्यस्तो लाग्यो भने।
हजुरलाई त्यस्तो लाग्यो भने चाहिँ हो कि जस्तो लाग्यो है मलाई पनि।
अहिले आएर नभए लागेको थिएन।
नत्र भए त सोचेकै थिएन नि अब म बाघ हुन सक्छु भनेर, म त मान्छे जस्तो।
ओके, सो अब फिल्ममा अब हप्काइ डप्काइ धेरै छ क्या, विपिनलाई थुरथुरी नै पार्नु भएको छ होइन? रियलमा चाहिँ कतिको कन्ट्रोलमा राख्ने, कतिको गाली गर्ने गर्नु भएको छ, कस्तो खालको छ दुईजनाको बन्डिङ?
कसलाई? दाइलाई?
या
दाइलाई म रियल लाइफमा कहाँ
दाइ भनेर नि थर्काउन पायो नि त, दाइ किन गर्नु भएन भन्ने टाइपको
होइन, त्यस्तो थर्काउने सर्काउने त हुँदैन, तर अब भनौँ म पर्सनली पनि अलि यस्तै नै छु होइन, त्यस्तो एकदम थर्काउने त छैन, तर हामी एकदमै क्लोज छौँ भनौँ न, हामी पाँचैजना सबैजना। सो एकदमै फ्रिली आफू जस्तो छ त्यसरी नै हामी एकअर्कासँग सेयर गर्छौँ। अब त्यो सन्चै हुनुहुन्छ, ठिक हुनुहुन्छ वाला ऊ चाहिँ गइसक्यो, फर्मल लाग्यो।
त्यो फर्मालिटिजवाला चाहिँ छैन होइन।
छैन।
अनि हामी चाहिँ एकदम सबै नै नजिक छौँ एकअर्कासँग एकदमै। हाम्रो यो 2 महिना हामी सँगै बस्यौँ होइन। अनि यो लगायत मुकुन आज मिस गरिरहेछौँ हामीले मुकुनलाई होइन। जे होस् हामी भेटेपछि जे होस् आज एकजनाको परेन भने पनि सुट चाहिँ आज उनीहरू उसको परेन, ऊ भइदिएको भए पनि हुन्थ्यो, आज उसलाई मिस भइरहेछ भनेर हामी एकअर्कामा कुरा गरिरहेछौँ। हाम्रो एकदमै एकदमै एउटा त्यो फ्यामिली जस्तो, एउटा आफन्त जस्तो छ कि।
विपिनजीलाई थर्काउन नपाउने अर्को रिजन रक्षा कवच छेउमै हुनुहुन्छ, यानि कि आमा। कस्तो लागिरहेको छ
रक्षा कवच है। हो गड।
आमा
विपिनजीको रक्षा कवच फिल्मको लागि?
आमा शब्द नै रक्षा कवच हो नि है, शब्दमै छ नि। क्वेसन के थियो?
सो आमाको लागि चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेको छ त्यहीबाटै जाउँ न, रक्षा कवच भन्दा सिधा है म क्वेसन अब।
ओके, एकदमै राम्रो राम्रो प्रतिक्रिया आइरहेछ। अनि मैले हिजो एउटा ठ्याक्कै त्यो स्क्रल गर्दा गर्दै एउटा आमाको बाइट हेर्न पुगेको थिएँ होइन। आमा बिचरा नम भएर रुँदै निक्लिनु भएको रहेछ क्या। अलिकति मलाई आमालाई मारेको चित्तै बुझेन भन्नुभयो। अब के गर्नु, स्क्रिप्टमै मार्नै पर्ने थियो होइन, अडियन्सलाई दुःख अलिकति छस्स बनाउनु नै थियो, त्यही भएर। अनि बिचरा आमालाई चाहिँ नमारे भए हुन्थ्यो भन्नुभयो, आमाले आमालाई भन्नुभयो होइन। साह्रै चित्त दुख्यो, आमा नमरेको भए नै हुन्थ्यो, त्यस्तो दुःख गरेर हुर्काएको छोरालाई एक्लै छोडेर गएन भने म आफै बिचरा आमालाई पर्यो यो कुरा। किनभने सबै आमाहरू त्यही त हो नि, कुनै न कुनै रूपमा मिस गरिरहेको हुन्छन् आफ्नो छोराछोरीहरूलाई, या विगतका कुरालाई सम्झेर या अहिले फ्युचरको कुरालाई लिएर होइन। अनि उहाँलाई चाहिँ लागेछ, आमालाई मन पराइदिनु भएको छ।
ओके, मन पराउनु भएको छ। पहिलोचोटि यति ठुलो छोराको आमा हुनुभएको छ क्या सरिताजी, पहिलोचोटि यति ठुलो छोराको आमा हुँदाखेरि कस्तो फिल भइरहेको छ विपिनजीको आमा हुँदा?
मलाई त केही फरक पर्दैन, जसको आमा, म त अस्ति कहिलेदेखि यो भन्दै आएको, म धेरै ठुलो मान्छेको नि आमा बन्न तयार, यदि क्यारेक्टर हो सुहाएको छ कि छैन, क्यारेक्टर फिट भएको छ कि छैन हो।
सुहाएको छ कि छैन भन्ने कुरा हो क्या होइन, म्याच गरेको छ कि छैन भन्ने कुरा हो होइन। उहाँ त अब त्यस्तो एउटा एक्टरको चाहिँ के हुन्छ भनेदेखि नि, एउटा राम्रो एक्टरले त्यो फिल हुन दिनुहुन्न। त्यही भएर सरिता दिदीले होइन, सरिता दिदीसँग त म कति हामी काम गरेर, तर पनि मलाई आफैलाई सुरुमा अब एकदम दिदीसँग एकदमै क्लोज होइन, हामी एकदमै एउटै फ्यामिलीको मान्छे जस्तो, हामी गुरुकुलबाटै नै त्यस्तो खालको हुँदा पनि मलाई एकदम बिलिभ भयो जे होस् दिदीको चाहिँ कामले गर्दाखेरि दिदी एकदमै राम्रो एक्टर र राम्रो काम गर्नुहुन्छ, त्यसले गर्दा पनि त्यो विश्वसनीय हुनको लागि उहाँले पनि त्यो एकदमै ठुलो भूमिका भएको छ, त्यसले गर्दा पनि।
क्यारेक्टरमा आमा भनिरहँदा त्यो आमा भन्ने फिल कति न कति आयो होला, कतिको आमा जसरी डराउनुहुन्छ उहाँसँग?
होइन, म आमा भन्दा पनि कस्तो भनेदेखि सरिता दिदी मैले भनिहालेँ, हामी गुरुकुल हुँदादेखि नै हामीले सँगै काम गरेको छौँ र हाम्रो एउटा एकअर्काप्रति एक खालको रेस्पेक्ट छ होइन। र गुरुकुलको हिसाबमा पनि सिनियरहरू दिदीहरूबाट धेरै कुराहरू हामी सिकेरै यहाँसम्म आइएको हो। त्यो भएको भएर एकदम रेस्पेक्ट छ, जसलाई रेस्पेक्ट गरिन्छ उसँग डराइन्छ पनि, उसलाई माया पनि गरिन्छ होइन।
सो माया अनि रेस्पेक्टको कुरा जोड्दै म उडी उडी दबङतिर गएँ होइन। सो विशेष गरी उडी उडी दबङ नै देखिनु भएको छ फिल्ममा होइन। अडियन्सहरू चाहिँ तपाईँसँग कतिको रिसाउनु भएको छ कि छैन?
रिसाउनु भएको छ, अब रिस उठ्ने काम गाली होइन, अडियन्सले अब मुभी हेर्दाखेरि उहाँहरूलाई रिस उठ्ने अथवा माया लाग्ने त्यो हलमा दिने प्रतिक्रियाहरू एउटा भयो फिल्म हेर्दाखेरि, तर त्यो बाहेक चाहिँ अब फिल्म सकिएपछि आउने खालको प्रतिक्रिया भनेको चाहिँ समग्रमा अभिनय कस्तो लाग्यो भनेर आउने प्रतिक्रिया, त्यो दुईवटा छुट्टा छुट्टै हो, दुइटै किसिमको प्रतिक्रियाहरू आइरहेछ।
गाली कतिको खाइँदैछ? फिल्मको अन्तिममा केही कुरालाई लिएर तपाईँलाई रिग्रेट पनि भएको छ होइन? अब त्यो नखुलाम कस्तो खालको रिग्रेट होइन, केही कुरा मान्नु पनि भएको छ होइन? सो रियल लाइफमा केही कुराको रिग्रेट छ,
छ, रिग्रेटहरू भइरहेको हुन्छन्, त्यसलाई फिक्स गरिन्छ, अगाडि बढिन्छ।
ठुलो खालको रिग्रेट के लाइफमा
ठुलो खालको त केही छैन, त्यस्तो छैन,
त्यसले कमजोर बनाएको?
त्यस्तो केही छैन। पहिला पहिला म चाहिँ यसो लेख्ने गर्थेँ होइन, त्यो लेख्ने बानी छुट्यो, अनि त्यो नछुट्या भए चाहिँ म अझै एज एन एक्टर अझै धेरै बेटर हुन सक्थेँ कि जस्तो लाग्छ कि अहिले फर्केर हेर्दाखेरि चाहिँ। त्यति मात्र।
आफ्नो समकालीन साथीहरूलाई डिनरमा जाउँ न भनेर भन्ने खालको फ्लर्ट कहिले गर्नु भएको छ?
आफ्नो आजै भनेको छु, जाउँ भनेर हामी जान्छौँ होला सायद।
फ्लर्टिङ टाइपले मुभी स्टाइलमा सोधिरहेको छु, मुभी स्टाइलमा हुन्छ नि, बार्लिङ सेभ गरेर
ए मुभी स्टाइलमा, ए त्यो उसले विजय हमालले सोधे जस्तो फ्लर्ट गरेर, म त्यसरी भन्दिनँ, म अलि सोझै छु रियल लाइफमा, त्यस्तो छैन।
या सोझै हुनुहुन्छ
हजुर,
दारी सेभ गरेर अरे
बार्लिङ सेभ गरेर। सो त्यो फिल्मको लागि तपाईँले वेट पनि बढाउनु भएको रहेछ, कति किलो बढाउनु भएको थियो?
ए त्यस्तो धेरै वेट त बढायो होइन, तर हामी उपासना र म त्यहाँ फ्री भएको बेलामा जिम जान्थ्यौँ, अनि यसो अलिअलि टक्क होइन पुलिस भएपछि देख्नु पऱ्यो नि त भनेर होइन। सो अहिलेको भन्दा चाहिँ अलिक बढी वेट थियो त्यतिखेर चाहिँ, त्यही नै हो। त्यो रेगुलर अलिकति जिम गयो अब भने एक दुई हप्ता गयो भने अलिक डिफ्रेन्स आइहाल्छ, त्यही नै भयो।
कुनै समय बचपनमा कहिले पुलिस बन्छु भन्ने खालको सपना थियो? कुनै समय झुकेर पनि
त्यस्तो सपना चाहिँ थिएन, तर म पुलिसलाई एकदम रेस्पेक्ट चाहिँ गर्छु।
गर्नुहुन्छ? ओके,
तपाईँ जस्तै पुलिस पऱ्यो भनेर रेस्पेक्ट गर्नुहुन्छ कि नै?
त्यो धेरै खुलायो भने पनि फेरि नयाँ हेर्ने अडियन्सलाई पनि हजुर
तर आफ्नो विचारमा चाहिँ
त्यो अब हेरी हेरी हुन्छ जस्तो लाग्छ, हेरी सिचुएसन हेरेर।
हेरी हेरी हुन्छ। ओके, बिपिन यहीँ हुनुहुन्छ, बिपिनजीको एक्सनलाई तपाईँ चाहिँ के भन्नुहुन्छ?
बब्बाल दाइले ठोक्नु भएको छ पुरै पुरै त्यो स्लोमो सर्टहरूमा दाइ क्या सेक्सी देख्नु भएको छ।
अब्बाल बिपिनजी सेक्सी, बिपिनजी सेक्सी भए उपासनाजी कस्ती?
पुरै। ऊ त मेरो बहिनी हो, उसलाई म त्यस्तो नजरले हेर्छु
कसरी भनेको नराम्रो हो र?
होइन, त्यो तपाईँहरूले हेर्नुहोस् होइन, म त मेरो बहिनी हो, उसलाई त म पुरै फुल जस्तो परी जस्तो मात्रै देख्छु।
परी जस्तो।
ओके, बिपिनजीको लुक्स कुरा गरिरहँदाखेरि चाहिँ अघि त्यो 40 वर्षको मान्छेलाई 25 वर्ष देखाइदिए यार भन्ने खालको कुरा पनि आइरहेको थियो क्या पछाडिबाट। तपाईँलाई चाहिँ के भनिरहेको छ अडियन्सहरूले? अनि तपाईँलाई के लाग्छ, 40 वर्षको मान्छे देखाइ हो 25 वर्षको जस्तो देखाएको छ?
अडियन्सहरूले त कसले भन्नु तपाईँलाई म 40 वर्ष भनेर
होइन, त्यही भन्दैछ नि त, त्यही भएर अडियन्सको कुरा भनेको मैले अहिले।
होइन। त्यही त अब होइन, मैले त अघि नै भनिहालेँ, अडियन्सहरूले चाहिँ त्यो कुरालाई चाहिँ जे भइराखेको छ अथवा त्यो मेरो रोललाई चाहिँ राम्रो गर्नुभएको छ, तपाईँले एकदमै जस्टिफाई भएको छ भन्नु भनेको उहाँहरूले चाहिँ त्यो बिलिभ गर्नु हो होइन। त्यसैले चाहिँ यो बिलिभ भएको छ भन्ने खालको कुरामा म चाहिँ विश्वास गरिरहेको छु। तपाईँहरूलाई के लागेको छ होइन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। ए हस्, thank you.
बिपिन सर एकछिन, बिपिन सर, त्यो तपाईँको 81 सालभरि आर्थिक उपार्जन आम्दानी के कति भयो त्यो भनिदिनु आज अन्तिम दिन।
हजुर, त्यो त हिसाब किताब गर्नुपर्छ यार, जम्न होइन।
हिसाब किताब गर्नै नसक्ने गरेको कमाइ गर्नु भएको छ,
होइन, हिसाब किताब फुर्सदै छैन यहाँनिर तपाईँहरूसँग यसरी यहाँ अन्तिम दिन यस्तो छ, अब त भोलिदेखि लागिहाल्छ।
भोलिदेखि लागिहाल्छ।
अब अर्कोमा गर्नुपर्छ ल, 82 83मा।
83तिर चाहिँ गर्नु।
बिपिन सर, एन्टी हिरोको भावनात्मक यात्रा चाहिँ कस्तो हुँदो रहेछ केस मेन्टल्ली तपाईँले?
हजुर हजुर।
एन्टी हिरोको भावनात्मक यात्रा चाहिँ कस्तो हुँदो रहेछ?
त्यो चाहिँ अब कस्तो छ भनेदेखि यो चाहिँ अलिकति रिभेन्सको कुराहरू छ होइन। अनि अलिकति मेरो परिवार, मेरो बाको सुरुदेखिकै कुराहरू पनि मतलब अब भन्दै भन्दै जाँदाखेरि फेरि यहाँ कथा सबै भनिएला होइन। अनि त्यो छ, त्यसमा चाहिँ एउटा रिभेन्ज, एउटा चाहिँ तपाईँको चाहिँ बदलाको लागि छ। उसको चाहिँ पहिलेदेखि नै त्यो बच्चै बेलादेखि एउटा भनौँ न त्यो मस्तिष्कमा छिरेको छ उसको। त्यो भएको भएर उसको चाहिँ एउटा अरू बच्चाहरू अथवा अरू हुर्किने जसरी हामी हुर्क्यौँ त्योभन्दा पनि त्यो क्यारेक्टर कर्मा चाहिँ तपाईँको एकदमै उसको एउटा माइन्डमा, एउटा स्टेट अफ माइन्डमा चाहिँ एउटा साइडमा चाहिँ त्यो गुज्रिरहेको छ क्या। उसले त्यो कुरा छोड्न सकेको छैन, उसको बाको उसको आमाको त्यो कुराहरू चाहिँ होइन। जे होस् यो मलाई चाहिँ पर्सनल्ली यो पनि मजै लाग्यो, मैले इन्जोय गरेँ यो प्रोसेस।
कर्म क्यारेक्टरले हिंसा र संवेदनशीलतालाई नै सम्हालेर लगेको छ क्या, यो सन्तुलन कसरी कायम गर्न सकिँदो रहेछ?
यो मैले भन्दा पनि यो सौरभलाई सोध्नुपर्छ, हाम्रो डिरेक्टर सौरभलाई होइन। यो कुराहरू चाहिँ हामीले त अब एउटा एक्टरलाई मलाई त दिएको टास्क भएको मेन्टल्ली त एकदमै मैले भनिहालेँ नि, एकदमै गाह्रो हुँदो रहेछ।
होइन, मेन्टली त तपाईँ त मेन्टली तपाईँ भित्र भएको छ,
आदि माइन्डमा एउटा कुरा राखेर होइन, एउटा कुरा बसिरहेको छ, एउटा संवेदनशीलता पनि छ होइन।
एकातिर संवेदनशीलता छ,
त्यो भएको भएर चाहिँ अरू सामान्य भन्दाखेरि यो अलिकति गाह्रो चाहिँ हुँदो रहेछ।
तपाईँले भन्नुभयो जस्तै आम मानिस हुनलाई जटिल रहेछ क्या। उहाँहरू चाहिँ यो राज्यको अथवा चाहिँ यो तपाईँले यो विडम्बनामा चाहिँ तपाईँले खेल्दै गर्दाखेरि मान्छे साँच्चीकै परिस्थितिले अथवा चाहिँ स्वाभाविक रूपले भन्दा नि परिस्थिति, समय अथवा चाहिँ त्यो बाध्यताले त्यो तपाईँको क्यारेक्टरतिर धकेल्दो रहेछ भन्न त सकियो नि।
हाम्रो विडम्बना, हाम्रो नेपालकै विडम्बना
अब
हो त्यो त पक्कै पनि देखाइएको पनि त्यही नै हो होइन। जे होस् परिस्थितिले मान्छेलाई जे पनि गराउँछ क्या, समय र परिस्थितिले। एउटा चाहिँ अब उसको चाहिँ बालापनको टाइममा होइन, मेरै क्यारेक्टरको उसको सोच सपना कस्तो थियो भनेदेखि र उसको त्यो सपना पुरा नहुँदा र समय र परिस्थितिले उसलाई कता कता डोर्याउँदाखेरि एउटा त्यस्तो चाहिँ एउटा चाहिँ बच्चाको चाहिँ होइन त्यो सोचलाई अन्त्यतिर मोडिदिएको छ नि त। ऊ आफ्नो चाहिँ लक्ष्यतिर पुग्न सकेको छैन। उसले जे सोचेको थियो, उसले साधारण लाइफ, एउटा नर्मल लाइफ बाँच्न चाहेको थियो, तर पनि अरू वरिपरिको परिस्थितिले गर्दा हुन सकिएको छैन नि त होइन। त्यो चाहिँ अब एउटा जस्तोसुकै मान्छेलाई पनि परिस्थितिले जस्तोसुकै स्थिति बनाइदिन सक्दो रहेछ क्या।
So film
सुजनजीलाई मेरो प्रश्न, सुजनजीलाई एउटा के हुँदो रहेछ भने एउटा सङ्गठनमा बसिसकेपछि, तपाईँ सङ्गठनमा रहनु भएकोले एउटा सङ्गठनमा बसिसकेपछि जुन क्यारेक्टरलाई चिनिन्छ तर पनि सहयोग गर्न नसकिँदो रहेछ क्या, त्यो मेन्टल्ली चाहिँ के प्रभाव पर्छ? मेन्टल्ली मात्रै, पात्र बाहिर छोडेर तपाईँको मेन्टल्ली कुरा।
मैले हजुरको क्वेसनै बुझिनँ।
एकजना प्रहरी अफिसरले कुनै पात्रलाई चिनेको छ तर त्यो क्यारेक्टरमा नजाउँ, क्यारेक्टरमा गइयो भने फेरि सबै फिल्म खुला हुन्छ,
हजुर हजुर।
ल सबैजनालाई एकदम धन्यवाद।
तर पनि त्यो
ल म एकैछिन काम छ कि निक्लिहाल्नु।
ओके, लास्ट question एउटा सोधिहाल्छु म तपाईँलाई होइन।
हस्, thank you.
फिल्ममा मजाले रत्यौलीमा नाच्नुभयो होइन, उपासनाकै बेमा चाहिँ रत्यौलीमा नाच्नु मन छ कि छैन तपाईँलाई? उपासनाकै बेमा है,
पहिलो कुरा त म कहाँ नाचेको छु,
नचाहेको छ नि तपाईँलाई।
कहाँ नाचेको छु?
उपासनाजीले पुरै मेकअप गराएर रत्यौलीमा गराउनु भएको छ। उपासनाजीकै बेमा चाहिँ त्यसरी सारी लाएर रत्यौलीमा कतिको इन्जोय गर्नु मन छ ल भन्नु?
मलाई त साडी मात्रै होइन, त्यहाँ ब्लाउज पनि लाउन मन छ खासमा उसको बिहामा चाहिँ।
उपासनाजीको बेमा ब्लाउज पनि केटा आफै खोजिन मन छ कि
ब्लाउज, साडी, रतौली तर खेल्दैन। हाम्रो कल्चर अनुसार केटीको बिहामा भन्दा पनि केटाको बिहामा खेल्ने हो नि त। त्यहाँ त उपासनाको दाइको बिहा भएर पो त्यहाँ भएको हो त होइन। अनि त्यो हुँदैन, तर पनि अब जे होस् उपसनाको बिहामा बवाल पार्टी खाइन्छ
मैले पार्टी खाने मन छ हो?
तपाईँहरूलाई पनि निम्तो, चुले निम्तो होस्। अहिले सकौँ अब
सबैलाई। ल सबैलाई निम्तो।
ओके, उपासनाजीलाई पनि होइन, हजुरलाई चाहिँ हामी thank you भन्यौँ किनकि समयको लागि।
ल हस्, सबैजनालाई एकदमै धेरै धेरै
मलाई पनि बिदा माग्नु है, thank you.
हजुरलाई बाँकी
धन्यवाद है।
होइन जान्छु ल, अब
छ डबल
ल हस्, thank you,
एकदम तल मान्छे कुरिराख्नु भएको छ।
हो।
thank you.
Okay, thank you so much.
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, ह्याप्पी न्यु इयर है।
अब तिनजना लेडिज, हामी डनहरूलाई, लेडी डनहरूलाई प्लिज,
यो पनि जाने एकैछिन ल, हवस् माया।
ल
हामी दुईजना छौँ त, दुईजना होइन। अडियन्सबाट गाली कतिको खाइँदैछ त्यो, मतलब रुवाउनु भयो धेरै भनेर।
ए रुवाएर गाली खाने त होइन होला, अडियन्सलाई हाम्रो अडियन्सले चाहिँ रोएर या रुवाएर गाली चाहिँ खाँदैन होला होइन। अनि अब म गाली गर्छु तपाईँलाई, क्वेसन सोध्ने अनि उता उता होइन।
रुवाएर गाली खाने त कुरै भएन। इमोसनल हुने पार्ट एउटा छ, एङ्ग्री हुने पार्ट एउटा छ होइन। सबै चिज फिल्म त त्यही मिश्रण त हो नि, इमोसन्सकै मिश्रण त हो नि होइन। काहीँ रुन, काहीँ हाँस्न, काहीँ एक्सन, काहीँ त्यो फिल्म भनेकै त्यही त हो नि। नवरसले भरेको एउटा प्याकेज भनौँ न, अनि काहीँ हाँस्ने काहीँ रुने।
मलाई त त्यही अब सबै खालको काम गर्न मन छ, लाइक डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर भयो भने झन् राम्रो।
तपाईँको क्यारेक्टरलाई एकदम मन पराउनु भएको छ अडियन्सले होइन। अब अर्को सोलो फिल्ममा होइन, अब लिड एक्टर भएर काम गरेर को चाहिँ को एक्टरसँग काम गर्नु मन छ तपाईँलाई? अब कोसँग स्क्रिन सेयर गर्न मन छ?
मलाई त इन्डस्ट्रीको धेरैजनासँग गर्न मन छ। अब सौगात दाई, दया दाई, सबैजनासँग इक्वली नै गर्न मन छ।
धेरैजनामा स्पेसल एकजना होला नि त।
अब सौगात दाई, दया दाई, अनमोल, प्रदीप दाई, सबैजनासँग।
एकजना रोज्न पर्यो क्या ठ्याक्कै अहिले, सौगात, प्रदीप, अनमोल मध्ये एकजना रोज्न पर्यो, त्यो सबैको नाम दिनुभयो थियो
तिनजना मध्ये त सौगात दाई। हजुर,
किन यो रिजन पनि खुलाउ अन्तिममा,
मलाई एकदमै धेरै मनपर्छ सौगात दाईको काम, त्यही भएर।
त्यही भएर।
हजुर,
ओके, सौगातजीलाई के भन्न चाहनुहुन्छ?
looking forward to work with you.
Okay, so अन्तिममा कर्मा पछाडि नै छ होइन, अगाडि अब कर्माले के भन्नुहुन्छ त फिल्मलाई लिएर अन्तिममा?
हजुर, हाम्रो फिल्म एकदमै राम्रो बनेको छ। सबै एक्सन मात्रै नभएर सबै प्याकेज छ, इमोसन छ, ड्रामा छ, होल प्याकेज नै छ। त्यही भएर हजुरको नयाँ वर्ष कर्मा हेरेर मनाइदिनु होला भन्नलाई अनुरोध गर्दै।
Okay, happy new year, thank you so much for your time.
Happy new year, thank you.